हुन्जेलसम्म हाम्रो सभापतिज्यूलाई उनीहरूले निकाल्ने छैनन् र निकाल्नको लागि तपाईहरुको 2084 मा अनिवार्य मतको आवश्यकता छ। निस्किनुहुनेछ। किनभने 2084 को निर्वाचनमा जब तपाईहरुले आफ्नो मतको शक्तिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचित गराउनुहुन्छ, त्यस पछाडि राज्यको ताला चाबी हाम्रो हातमा हुनेछ र माननीय रवि लामिछानेज्यू तपाई हाम्रो माझमा उपस्थित हुनुहुनेछ। त्यसको लागि पनि आज हामी संसदमा सब बहस गर्दैछौँ। संसदमा बसेर जनताका मुद्दाहरू उठान गरिरहेका छौँ। सदनबाट नेपालको हरेक कुनाबाट नेपाली जनताका आवाजहरू उठाइरहेका छौँ। तर तपाईहरुले देख्नु भएको छ, सदनमा आदि नेपालीहरूलाई छुने विदेश भिसाको प्रकरणबाट मानव बेचबिखन भएको मुद्दा उठान गर्दा पनि यो राज्यले सुनेको छैन र राज्यले नसुनेका कारणले गर्दाखेरि हामीले अस्तिको सदन बहिष्कार गर्यौं र हामीले भन्यौं अब संसदमा मात्र होइन, हामी जनतामा जान्छौँ, हामी जनताको माझमा आएका छौँ जनताको मुद्दा लिएर, र तपाईहरु सबैजना यो मुद्दामा हुनुपर्ने आवश्यकता देखिन्छ। यसको लागि तपाईहरु साथमै हुनुहुन्छ होइन त? म आज यो सभा मलाई थाहा छ, मैले अघि पनि भने पूर्वको मेचीदेखि पश्चिमको महाकाली, हिमालको भोटदेखि तराईको फाँटसम्म जति पनि नेपालीहरू यहाँ उपस्थित हुनुहुन्छ, त्यहाँ मध्ये पनि अधिकांश साथीहरू सुदूरपश्चिमबाट हुनुहुन्छ। त्यसबाट पनि धेरै कञ्चनपुर जिल्लाबाट पनि हुनुहुन्छ, डडेलधुराबाट पनि हुनुहुन्छ, बझाङबाट पनि हुनुहुन्छ, सुर्खेतबाट पनि हुनुहुन्छ। र अहिले भनिएका, अहिले उच्चारण गरिएका जिल्लाहरूबाट नेतृत्व गरेर जाने नेतागणहरू हुनुहुन्छ त्यो तालाचाबी भएको ठाउँमा। आज तपाई हाम्रो प्रिय पात्र माननीय रवि लामिछानेज्यू, जो यो देशमा अब पत्रकारिताको माध्यमबाट मात्रै हुँदैन, नेपाली जनताको घाउमा मलम लगाउनको लागि मूलधारको राजनीतिमा आउँछु भन्दै गर्दा उहाँलाई रोक्न खोज्नेहरू अरू कहीँ छैनन्, तपाईहरूकै जिल्लामा छन् र तपाईहरूकै आन्दोलनबाट, तपाईहरूकै विद्रोहबाट माननीय रवि लामिछानेज्यूलाई त्यो कारागारबाट निकाल्न सकिन्छ। तपाईहरू तयार हुनुहुन्छ आफ्नो जिल्लामा विरोध गर्न? आजको यो सभा म सिंहदरबारले पनि हेरोस्, हाम्रो मन्त्रीमण्डलले पनि हेरोस्, यो सभामा को को हुनुहुन्छ हरेक एक नेपालीलाई हेरोस् र भन्ठानोस् आफूले गरेका क्रियाकलापहरू कस्तासम्म रहेछन् र पश्चाताप गर्ने बिन्दुसम्म पुगोस् भन्ने कुरा पनि म चाहन्छु। आजको यो सभामा साथीहरू, मूलभूत रूपमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी जो माननीय रवि लामिछानेज्यूले बीजको रूपमा रोप्नु भएको थियो, आज उहाँले रोप्नु भएको बीज अङ्कुराएर जरा मजाले माटोमा गाँसिसकेको छ, जरा फैलिने क्रममा छ। जति जरा बलियो भयो त्यति नै वृक्ष बलियो हुन्छ। आज उहाँले रोप्नु भएको जो बीज छ त्यो बीज जरा फैलाउँदै फैलाउँदै कर्नाटकसम्म पनि आइपुगेको छ। र यो सभामा म धन्यवाद दिनको लागि आएको छु कि माननीय रवि लामिछानेज्यूले स्थापना गर्नुभएको पार्टीको जरा आज यो सभामा उपस्थित हुनुभएका हरेक एक पात्र हुनुहुन्छ। तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। यहाँ आउँदै गर्दा माननीय रवि लामिछानेज्यूले मलाई तपाईँहरूलाई सुनाइदिन भनेर एउटा सन्देश पठाउनु भएको छ। उहाँले भन्नुभएको छ, प्रिय साथीहरू, अहिलेका सत्तामा बसेका स्थापित दलका नेतृत्वहरूको हातमा यो देशको भाग्य परिवर्तन गर्ने कि नगर्ने भन्ने चाबी उहाँहरूको हातमा हुन्जेलसम्म मलाई कारागारबाट निकाल्ने छैनन्। मलाई कारागारमा निकाल्ने कसैको तागत छ र कसैले निकाल्न सक्छ भने त्यो हो नेपाली जनता र नेपाली जनताले आफ्नो मनको शक्तिबाट निकाल्नुपर्छ। र 84 को निर्वाचनमा हरेक एक नेपालीलाई म आह्वान गर्छु, आफ्नो कर्मभूमिबाट कामको छुट्टी लिएर भए पनि एक वर्ष तपाईहरुले परीक्षण गर्नको लागि भए पनि, एकचोटि मात्रै तपाईहरुले परीक्षण गर्नको लागि भए पनि तपाईहरु आफ्नो देश फर्किनुहोस्, आफ्नो भएको छुट्टीलाई साच्नुहोस् र निर्वाचनमा आउने 84 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी नै सबैभन्दा ठूलो जनताले रुचाएको शक्ति हो भन्ने कुरा तपाईहरुले प्रमाणित गरेर देखाउनुपर्छ। उहाँले पठाउनु भएको सन्देश यही नै हो साथीहरू। तर त्यो सन्देश तपाईहरूले ग्रहण गर्नुहोला। मलाई थाहा छ धेरै नेपालीहरू आज संसारको विभिन्न कुनामा बस्नुभएका नेपालीहरूले भनिरहनु भएको छ 84मा म घर आउँछु। तर घर आउँदै गर्दा तपाईहरूले ख्याल गर्नुपर्ने एउटा अर्को कुरा पनि छ। तपाईहरूले निर्वाचनमा मत हाल्नको लागि मतदाता परिचय पत्र हुनुपर्छ। तपाईहरूसँग मतदाता परिचय पत्र भएन भनेदेखि तपाईहरूले घर जानुभयो 84मा भने पनि त्यो निर्वाचनको समयमा तपाईलाई मत हाल्न दिने छैनन्। तपाईहरूको नामको मतहरू कसैले हाल्दैनन् अथवा तपाईहरूलाई रोकिन्छ, छेकिन्छ, त्यस्तो परिस्थिति हुन सक्छ। त्यस कारणले पनि यहाँहरूले आउने 84मा निर्वाचनमा मत हाल्नको लागि मतदाता परिचय पत्र कसरी बनाउने भन्ने कुरा चाहिँ हाम्रो कमिटी लगायत विभिन्न सञ्चार माध्यमहरूमा पनि आइराखेका हुन्छ। आफ्नो मतदाता परिचय पत्र चाहिँ सबैभन्दा पहिला निशर्त तपाईँहरूले बनाउनुहोस्। त्यसकारणले तपाईँहरू सबैजनालाई मान्य रवि लामिछानेज्यूले भन्नुभएको सन्देश पनि भने, यहाँहरूले गर्नुपर्ने काम पनि भने, यहाँहरूले त्यति काम गरिसकेपछि मलाई आशा छ 2084को निर्वाचनपछि नेपालको भाग्यको यात्रा सुरु हुनेछ, नेपालको समृद्धिको यात्रा सुरु हुनेछ, नेपालको सपनाको यात्रा सुरु हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी म सम्झिन्छु, आजभन्दा ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टी आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि स्थापना भएको थियो र स्थापना भइसके पछाडि हामीले तत्कालीन समयमा देशव्यापी रूपमा सपना बाँड्न हामी हिँडेका थियौँ। मान्य रवि लामिछानेज्यूले विभिन्न जिल्लाहरूमा गएर म यो देशलाई यसरी परिवर्तन गर्न चाहन्छु भन्ने कुरा उहाँले ठाउँ ठाउँमा भन्दै हिँड्नुभयो। अनि उहाँले भनेका कुराहरू, हामीहरूले भनेका कुराहरूलाई आम नेपाली जनताले माया गरेर, विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रको चौथो ठूलो दल बनाएर यहाँहरूले मत हालेर पठाउनु भयो। आज सदनमा हेर्नुहोस्, सदन यदि कसैको कारणले हेर्न लायक छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको कारणले हेर्न लायक छ। आज सदनमा नेपाली जनताको मुद्दा कसैले उठान गरेको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले उठान गरेको छ। र नेपाली जनताको मुद्दामा यदि कुनै पार्टी अडिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अडिएको छ। यहाँहरूले देख्नुहुन्छ आज नेपाली जनताका तमाम मुद्दाहरूलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा कसरी अडिग बसेको छ। आज हामी यहाँ बोल्दैछौँ मान्य हरि ढकाल, तर यो समय हाम्रो साथीहरू नेपालको संसदमा विरोध स्वरूप वेलमा आएर बस्नुभएको परिस्थिति छ। हामी बाँडिएका छौँ। हामीले देखेको सपनालाई आम नेपाली माझ पुर्याउनको लागि, हामीले देखेको सपनालाई हरेक नेपालीसँग बाँड्नको लागि हामी बाँडिएर तपाईँहरूको साक्षात्कार, तपाईँहरूसँग भेट्नको लागि, साक्षात्कार गर्नको लागि आइपुगेका छौँ। आजको यो सभामा पनि यति ठूलो उपस्थिति, तपाईँहरूको यो माया, यो प्रेम, यो सद्भावले के भन्छ भने 2084 राष्ट्रिय स्वतन्त्र पार्टीकै हुनेछ। नेपालमा एउटा महत्त्वपूर्ण कुरा भन्छु साथीहरू, सुन्नुहोस्। नेपालमा जुनसुकै परिवर्तनहरू हेर्नुहोस्, 2007 सालमा भएका परिवर्तनदेखिका कुराहरू हेर्नुहोस्। राणाकालीन शासन मन परेर फ्याल्नु पर्यो, त्यो विद्रोह नेपालमा गर्नु पाइएन। कहाँ भएको थियो? भारत भएको थियो। पञ्चायतकालीन समयमा पनि बहुमत चाहियो अनि आन्दोलन गर्न नेपालमा पाइएन। धेरै नेपालीहरूलाई, धेरै नेतागणहरूलाई चाहिँ देश निकाला गरियो। अनि त्यो अभियान, त्यो विद्रोह, त्यो यात्रा कहाँ गर्नु परेको थियो? भारतमा गर्नु परेको थियो। र अहिले पनि हेर्नु, यो देशलाई अब आर्थिक समृद्धितिर लैजानु पर्ने एउटा महत्त्वपूर्ण बिन्दुमा हामी आइपुग्दै गर्दा हामीले विश्वास गरेको नेतृत्वलाई आजको राज्य सत्ताले कारागारभित्र कैद गरेर राखेको छ र हाम्रा आवाजहरू नेपालमा दबिएका छन्। त्यो आवाजहरूलाई जुरुक्क उठाउने काम पनि फेरि पनि भारतले गर्नुपर्छ र त्यसको सुरुवात यहीँबाट हुनुपर्छ। मलाई विश्वास छ नेपालमा हुनुभएका नेपालीहरू भारत छिमेकी देश भएका कारणले गर्दा लगभग 60 लाख नेपालीहरू भारतमा हुनुहुन्छ भन्ने कुराहरू अनौपचारिक हिसाबले हामीमा आज आएको छ। 60 लाख नेपालीहरू नेपाल फर्केर नेपालको भाग्य लेख्नको लागि तयार हुनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? म यही तयारी हेर्न, यही व्यग्रता हेर्न हामी आज यहाँ आइपुगेका हौँ। आदरणीय साथीहरू, थाहा छ तपाईँहरू सबैजना हामीहरूलाई भेट्न चाहनुहुन्छ, यहाँका कुराहरू राख्न चाहनुहुन्छ। म यति भन्छु, आजको संसदमा नेपाली जनताले हामीलाई दिएको मत चौथो राष्ट्रिय दलको रूपमा हो। आज नेपाली जनताले दिएको मतले सदनमा नेपाली जनताका आवाजहरू स्पष्टसँग राख्न सक्ने भएका छौँ। हामीसँग त्यो संख्या रहेको छ। तर अहिले नै यस पटकको निर्वाचनले तपाईहरूले हामीलाई जे जति मत दिनुभयो, तपाईहरूको मतले नेपाली जनताका मुद्दा उठान गर्न पाएका छौँ। तर अर्को पटकको निर्वाचनमा तपाईहरूका समस्यालाई समाधान गर्ने बाचा गर्दछौँ। त्यसको लागि तपाईँहरू तयार हुनुपर्नेछ। आदरणीय साथीहरू, आजको यो सभा निकै नै भरिभराउ, निकै नै भरिभराउ, निकै नै ऊर्जा, निकै नै आकर्षण सहित भरिएको छ। तपाईहरू